गण्डकी प्रदेश पोखरा रंगशाला पोखरामा भएको एक नेपालको वैकल्पिक राष्ट्रिय रंगशाला मध्येको एक हो। दशरथ रङ्गशालाको विकल्पको रूपमा उपत्यका बाहिरको प्रमुख रङ्गशाला मध्येमा पर्दछ। 16,500 दर्शक क्षमताको उक्त रङ्गशाला नेपाल पाकिस्तान मैत्री म्याच, अन्तर्राष्ट्रिय खेल म्याच, सार्क अन्तर्राष्ट्रिय खेल तथा आहा रारा गोल्ड कप विभिन्न संस्करणका खेलहरू हुने गरेको छन्। फुटबल, एथलेटिक्स, मार्शल आर्ट लगायत अन्य खेलहरूको प्रशिक्षण स्थलको रूपमा यो रङ्गशालालाई विकास गरिएको छ।
यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ यो पोखरा स्टेडियममा रहेको छु। यो पोखरा स्टेडियमबाट तपाईँलाई आजको भिडियो राख्दै र तपाईँलाई यो स्टेडियमको बारेमा आज तपाईँलाई जानकारी दिने कोसिसमा छु। मेरो भिडियोलाई अन्तिम समय। यो पोखरा स्टेडियमको यो भिआइपी प्याराफिट हो। यो हामी देख्छौँ यसरी माथि भिआइपी प्याराफिटको संरचनाहरू बनेका छन् र यहाँनिर चाहिँ धेरैभन्दा धेरै दर्शक अट्ने क्षमताको चाहिँ यहाँनिर चाहिँ माथि भिआइपी प्याराफिट रहेको छ। अथवा यो प्याराफिटको माथिल्लो स्टेजबाट देखाउन चाहन्छु। यहाँनिर यो रङ्गशालाको चाहिँ बिचको मध्य भाग हो। यहाँनिर अहिले ट्रेनिङहरू भइरहेको छ। विशेष त यो पोखरा महानगरपालिकामा यो यहाँनिर आहा गोल्ड कपदेखि लिएर राष्ट्रिय स्तरको फुटबल आयोजनाहरू पनि भइसकेको छ भने अन्तर्राष्ट्रिय लेभलको पनि यहाँनिर चाहिँ गेम भएको थियो भने यसको हामी देख्छौँ। यो भिआइपी प्याराफिटबाट हामी चारैतिर यो फोल्डिङ सिस्टमको चाहिँ रङ्गशाला हो यो। धेरैजसो यसको चाहिँ फोल्डिङहरू यो फलामको चाहिँ मेटलबाट बनेको चाहिँ यो रङ्गशाला हामी पाउँछौँ र यो काठमाडौँको दशरथ रङ्गशाला पछिको दोस्रो ठुलो रङ्गशाला मध्येमा यो पर्दछ। अहिले पोखरा स्टेडियममा यो फुटबलको चाहिँ ट्रेनिङ भइरहेछ। यहाँनिर एथलेटिक्सको टिमहरू पनि यहाँनिर यसरी दौडिने प्र्याक्टिस गर्ने गर्दछन्। यहाँनिर हामी देख्छौँ। यो पोखरा महानगरपालिकाको यो स्टेडियममा यतिखेर फुटबलको प्र्याक्टिस पनि भएको थियो भने एथलेटिक्सको पनि यहाँनिर चाहिँ रनिङको प्र्याक्टिस भइकन यो अहिले सकिएको छ यहाँको प्र्याक्टिस कार्यक्रम। अब यहाँ सधैँजसो प्र्याक्टिस हुने गर्छ। म पनि आज सहभागी भएको थिएँ रनिङमा, एकछिन थकै लागेको छ साथीहरू। यहाँनिर धेरै नै हुन्छ। ल सँगसँगै दौडिनु पऱ्यो। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै किसिमको रोचक किसिमको भिडियोहरू तपाईँलाई अर्को एपिसोडबाट दिने प्रयत्न गर्नेछु। तबसम्मलाई बिदा चाहन्छु। मेरो भिडियोलाई, मेरो चाहिँ च्यानललाई हेर्दै गर्नुहोला है त।